ल ठिक छ, तपाईँहरूले पकेटमा यो लिन सक्नुहुन्छ, यो एकदम उपयुक्त। अब यो सबै फुटेर आएको छ क्या, यो सबै। हेलो ए अन्डाको हालत यस्तो छ। केटी मान्छेले दिलाएको फाल्टै अरे है, केटा मान्छेले दिलाएको फाल्टै। लेमिनेसन गर्ने क्रममा मेरो आफ्नै कपाल छिरेछ क्या भित्र। अनि यो चाहिँ काम नगरेकोले जगट्याउँदैछ यसले चाहिँ। कहाँबाट आउँछ? यहाँबाट हो।
यहाँदेखि न सी।
म हेर्न आउँछु दाजु ल। हामी 14 मैदान हेर्न जाउँ ल। दाजु ल हेरौँ न त हामी। अनि अरे हेलो गाइज, व्हाट्सअप है। आज चाहिँ म छु बाह्र विषयमा साथीहरू। फर्स्ट अफ अल स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। मातिर यसो कामसाम गर्दै बसिरहेको छु है साथीहरू, सो देख्न सक्नुहुन्छ। सो गाइज म चाहिँ यहाँनिर लुगा मिलाउन आएको नि त, कोठा सोठा यसो अलिअलि मिलाउनु पर्नेछ होइन। अल्छी लागेर भन्नुहुन्छ भने नि म त सुत्न मन लागेर मात्रै राखेँ क्या। बेबी तामाङ हुनुहुन्छ है। बाह्र विषयतिर घाम चाहिँ हेर्नु न साथीहरू, आम्मामा है, राम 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 यस्तो लागिरहेछ नि कसम भनेको के थोरै त छैन नि त। जस्तो कि यस्तोमा टेक्यो भने पनि अब यहाँ त घाम छ नि त, यस्तोमा टेक्यो भने नि आत्ता बस्नै राम्रो बस्नु पनि सकिँदैन। यस्तो छ साथीहरू है। बाह्र बजीतिर चाहिँ अनि यसो नै शीतल थाप्नु हावा खानु भनेर बस्नुपर्छ कि सब तातो के तातो। सामान लिन जाँदैछु है। अलरेडी यति चाहिँ आइसकेको छ, देख्न सक्नुहुन्छ। चाहिँ मैले अब टोटल्ली यति रहेको साथीहरू, गाडीले चाहिँ यहाँ झारिदिएको थियो हो। अनि अब यो चाहिँ मैले लानुहुन्छ, यो चाहिँ लास्ट क्या, लास्ट हो, तर लास्टै ह्याप्पी छ क्या। कसरी लाने त पुष्पा तामाङ। बिनुले चाहिँ कुखुरा भगाइरहेछ, कुखुराले टेरेन। हिजो म त के रोपेको बिनु यहाँनिर? लसुन रोपेको कुखुराले सबै पल्टाइहालेछ नि है। आमा कुखुरा आउँदैन नि त नि।
कति बाँध्नु?
यति नै चट्ट सिमाना बार बार नै कुखुरा नआउने गरी ल। ओके बिनु यता हेर त। अनि अरे तिमी सन्चो छौ अहिले? आँखा ठिक छ? दुइटा आँखा देखिन्छ?
उयो दाइले मार्ला बजारे
दुई उसको चाहिँ आँखा चेन्ज गरेको हो भर्खर, एउटा आँखा चाहिँ बिग्रिरहेको थियो अनि अहिले चाहिँ ठिक छ अरे है।
ल दाइले मार्ला।
ठिक छ नि अहिले है?
हाले।
आले भन्छ कि। अनि चारो लिएर बिनुश्री चाहिँ चारो लिएर आउँदै रहेछ हो। सुँगुर चाहिँ कहाँ छ? ए यहाँ एउटा मलाई देखेको थिएँ क्या अस्ति फोटो खिच्दाखेरि हेरेको पो, यो बोटमा चाहिँ होइन, फोटोमा चाहिँ देखिरहेको थिएँ क्या। अनि यहाँ खोजिरहेको छु है म चाहिँ। कहाँनिर अमला चाहिँ होइन छेपारो चाहिँ देखेँ साथीहरू यहाँ होइन। हेलो निर्जला श्री, के छ? जनम दाजु चाहिँ दाना धुँदै हुनुहुन्छ। हेलो जनम दाजु, के धुनु भएको त्यति मजाले? ए कति हो दाजु? 21? ओहो 14 मुखे दाजु, ल है बधाई छ तपाईँलाई त। कति हो दाजु बधाई पनि। ल दाजु ल, म हेर्न आउँछु दाजु ल। हामी 14 मुखे दाना हेर्न जाउँ ल, आइज नानी। सो गाइस हामी 14 मुखे दाना हेर्न जाँदैछौँ है।
अहिले यो चाहिँ बिलेन हानेको कि बिलेन भनेको बोक्राइमा नफसाउन है ल।
आम्बो बिलेन भनेको त कस्तो दाजु? ए हो त नि, हुन्छ दाजु एकदम दाजुलाई यसले दामी रहेछ नि दाजु।
धेरै राम्रो दाना पऱ्यो नि 14को यो।
कति एमएमको होला दाजु?
स्क्रिन ठुलो छ, 30 एमएमको।
कतिको? 30 एमएमको है। ल है साथीहरू दामी रहेछ क्या, 14 मुखे दाजुले चाहिँ बिलेन हान्नुभएको रहेछ एकदम दाजु है।
ल भाइरल पार्नु पर्नु ल यो।
यसको वर्णन चाहिँ यता हुनुहुन्छ हाम्रो है त दाजु।
ल thank you.
Okay villain भनेको चाहिँ साथीहरू बोक्रेसँग अन्दाज गरेर किन्नुलाई चाहिँ बिलेन भनिन्छ। हाम्रो निरुजी नि हुनुहुँदो रहेछ यतातिर। भाउजू खै त भाउजू?
भाउजू उतापट्टि।
ए हाम्रो दाजुको टेलर चाहिँ यता रहेको छ साथीहरू है। देवल लाइन तल्लो रोड हुँदै आउनु होला। सरेको कति भयो दाजु अहिले तपाईँहरू यहाँ?
4 महिना भयो।
गाइस अबको मेरो काम हुन्छ भाउजूलाई ओछ्यान लगाइदिने है साथीहरू। अनि म चाहिँ यहाँनिर अब ओछ्यान रेडी गर्नलाई भनेर रुम आइसकेको छु है। भाउजू चाहिँ अब त्यो भर्याङ उक्लिन सक्नुहुन्न, फार्स्ट मैले चाहिँ ओछ्यान लाउनु पर्ने हुन्छ गाइज। सो गाइज यता चाहिँ यस्तो हुँदैछ देख्न सक्नुहुन्छ आज है। कहीँ कहाँ यस्तो होइन, यहाँ चाहिँ बनाउनु नै बनाएको, बनाउने मान्छे चाहिँ यता छिन् होइन, यसले बनाएको हो। हामीलाई चाहिँ बनाउनु नै होइन, हामी चाक धोइराखेका छौँ। चाक त अलिक मजाले गर्नुपर्छ है भाइ,
ए आओ मरे यो निकाल्नै सकिनँ।
निकाल्नु पर्दैन, अलिअलि खानुपर्छ। सुकेर चाहिँ नदिनु, तेरै भागमा परोस्। यहाँ हेर्नु न साथीहरू, कहाँबाट हग्छ यसले? खोइ बिहान कहाँबाट हग्छ? यहाँबाट हो।
यहाँदेखि न सी।
यहाँ चाहिँ साथीहरू हेर्नु है, यसको फोटो खिचौँ न। अम्मामामा यसले यहाँदेखि हग्दो रहेछ गाइज।
नेपालमै
है आइ नै गर्दैछ। योभन्दा अगाडि कहिले गरेको थिएँ?
यो चाहिँ सानो बाबुको भन्दा नि स्पेसली ठुलो बाबुको हो है। अनि उसको पनि धोइदिनु पऱ्यो, आफै धुने बेला भए आएन क्या ऊ आफै। अनि साथीहरू हिजो चाहिँ मेरो अलिकति काम व्यस्तताले गर्दाखेरि अलिकति भ्याएन क्या, अनि सामान यत्तिकै छ, यस्तै कुराहरू छ। अब
मतलब उयो मेटलको टिभी दामी छ।
हेलो मनिष, हाई, के छ खबर?
एकदम सन्चै छु। आज चाहिँ अब फेरि तपाईँको सहकारी क्षेत्रमा आइपुगेको छु।
ओके छ त, he is also big vlogger है गाइज। सबैजना यहाँ आफ्नो पाला हुनुहुन्छ। हेलो हेलो हेलो, अनि के छ यता हाम्रो सुदिना म्याम चाहिँ लुकेर बसिराख्नु भएको छ है, देख्न सक्नुहुन्छ। हेलो हेलो, ल है गाइज, अब यता देखाएन भनेर पलिस्टी बाँधेर बसिराख्नु भएको छ हाम्रो मन्जरीजी है।
के भन्दैन त उहाँको भ्लगमा? मैले के भन्दिनँ, लाइक सब्सक्राइब खै के के के।
केही भन्नु न एक दुई शब्द है। ल है साथीहरू, अस्ति चाहिँ हाम्रो मान्छेले देखाउनु मिल्दैन भनेर नदेखाएको, आज चाहिँ हेर्नु होला साथीहरू क्लियरली ठुलो मान्छे यता हुनुहुन्छ है। अनि कस्तो मलाई चित्तै नबुझ्ने कि यत्रो सानो बच्चा, अब ठुलो मान्छेहरू बोकिरहने मान्छे सानो मान्छे नबोकेको नि त, सो मलाई चाहिँ लास्टै अप्ठ्यारो लाग्ने क्या। म चाहिँ यहाँ सानो मान्छेसँग बसिरहेको छु, दिइराख्नु भएको छ हाम्रो ठुलो मान्छे है। हामी पनि हुन त यत्रै भएर आएको हो फर्स्टमा त है, अब यो पनि ठुलो त अफकोर्स भइहाल्छ नि होइन होइन। तपाईँको एक वर्ष ग्यारेन्टी छ, अनि अब यो पानीमा नझार्नु नफुटाउनु, यसको फेरि अब केही भइहाल्यो समस्या आफै आयो भने चाहिँ हामीले बनाइदिने यताउता हाम्रो जिम्मा हो होइन। अनि यो फेरि अब तपाईँले फुटाउनु भयो भने चाहिँ त्यो तपाईँले एक्स्ट्रा पैसा लाएर बनाउनु पर्ने हुन्छ। ल बाजेले चाहिँ यहाँनिर हाम्रो फोन लाँदै हुनुहुन्छ, सादा सेट है। ल बाजे ठिकै छ नि है, खुसी हुनुहुन्छ नि?
एकदम।
सो साथीहरू म चाहिँ एउटा कामले गर्दाखेरि यहाँ बाह्रबिसे आएको थिएँ, मतलब यता बजार आएको थिएँ अनि फर्किँदैछु है अहिले चाहिँ। अनि हेर्नु न कस्तो घाम लागिरहेको क्या आज लास्टै है। आमाम कति धेरै मस्याम लाउनु भएको रहेछ क्या, थाङ्ग्रे मस्याम, अनि फुल खेलिरहेको रहेछ हो। अब हिँड्दाखेरि अब मान्छेहरूले कसरी अब यो चाहिँ सबै फुलहरू झरेछ, यो परदेखि सबै खोलाको थोरै क्लिप तपाईँहरूको लागि है, यहाँनिर थोरै देखिरहेको छ। अनि यहाँ सुँगुरको खोला रहेछ है, देख्न सक्नुहुन्छ, स्वा गरिरहेको बग्दैछ खोला गाइज। अनि प्राइम ब्याङ्क है, देख्न सक्नुहुन्छ पछाडिको चाहिँ है। अनि म अहिले चाहिँ देवस्थान बजारको यो चोकैमा है, यता जाने भनेको चैनपुर, यता भनेको बाह्रबिसे अफकोर्स, अनि यो भनेको खाँदबारी जाने, उता भनेको अब उताकै गाउँहरू जाने हो है। यसो फोटो सोटो बनाउँदै अनि यहाँनिर हाम्रो अनि आङ्ग्रेन अनि आख्रेन आउनु भएको छ। आख्रेन चुरी च्याज लाई हाम्रो हेन्सम बडाउ है साथीहरू, यहाँ बडाउ हुनुहुन्छ। अनि बडाउ चाहिँ फोटोमा हाम्रो आङ्ग्रेन र आख्रेनको फोटो खिचिदिएको मैले, अनि बसिराख्नु भएको छ हो। सो गाइज अहिले चाहिँ म एकदम एकदम है अब लगभग कामहरू पनि सकियो हो। लुक एट this guys है, घाम यस्तो चर्को लागिरहेको नि है आम्बो गाइज है। आङ्ग्रेनले चाहिँ के बिर्सिनु भयो, आउँदै हुनुहुन्छ यहाँनिर है, के बिर्सिनु भयो आङ्ग्रेन? ए सबै बिर्सिनु भएछ, ए यस्तो बिर्सिनु भएछ आङ्ग्रेनले चाहिँ। लु आङ्ग्रेन
रात परेको थिएन।
पछाडि घाम छ, अगाडि म छु। हाम्रो सानो सानो पसलहरू छ, अनि पसलमा पाइन्छ तपाईँहरूले खोजे जस्तो सामान साथीहरू है। ल है गाइज, अङ्कलले चाहिँ लानु भएको छ स्पिकर है। अङ्कल ठिक छ नि है, तपाईँलाई दाम पनि ठिकै लाग्यो नि?
केही कम्प्लेन छैन।
ल ठिक छ, तपाईँहरूले पकेटमा यो लिन सक्नुहुन्छ, यो एकदम उपयुक्त हुन्छ है। अनि यो भन्दा पनि धेरै बेस्टहरू छ साथीहरू, एकपल्ट भिजिट गर्नु होला है त। So happy customer. So guys है, अङ्कलले चाहिँ अहिले बास एकदमै राम्रो छ यसको चाहिँ यो वाला स्पिकर लगिसक्नु भएको छ। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले यस्तो छ यसको चाहिँ, यसको ट्राभलतिर बोकेर हिँड्न सक्यो है, आफू वर्कतिर मर्निङ वकतिर हिँड्दाखेरि है। यस्तो नाइटमा दामी बल्छ है साथीहरू, यसको यो जुन लाइट हुन्छ चिसो नि है, लङमा पनि छ साथीहरू। फेरि यो चाहिँ वाटर प्रुफ है, देख्न सक्नुहुन्छ। एकदम बास उपयुक्त भएको घरमा राख्न योग्य ठुलो स्पिकरमा यो रहेको छ साथीहरू है। यो पनि हामीसँग अभाइलेबल छ। सामान आएको रहेछ, अनि म चाहिँ सामान लिन आएको। समाउँदै हुनुहुन्छ। अनि सामानले त सगरमाथा छुनु आँट्यो त अङ्कल।
ओ अङ्कल सुन्नु त नहुँदो रहेछ यो अङ्कलले। हो ए नसुन्ने अङ्कल हुँदो रहेछ र मेरो कुरा त नबुझ्नु हुँदो रहेछ त्यो साथीहरू। सामान चाहिँ कसरी लाने हो I don't know है। अब मैले भाडा दिनुपर्ने हुन्छ, भाडा फेरि यस्तो छ नि साथीहरू, भाडा भनेको महँगो पर्छ है। सो अङ्कल ऊ यहाँ तलै झारिदिनु भएको भए हुन्थ्यो नि त। अझै छ भित्र पनि छ। के अङ्कल सामान चाहिँ ओसार्ने क्रममा छु म, तर एक्लैले केही गर्ने अवस्थामा छैन, तर पनि म जाँदैछु। Okay hello hello, how are you भाइ? ओके छ।
मलाई सबले चिन्छ होइन, म आइस लिम्बू।
अह अनि कुन ठाउँमा लोकेटेड हो भाइको घर?
मेरो त्यो 1200 700।
ओके छ त। ल ठ्याक्कै मैले भ्लग गर्दा गर्दै म जान लागेको काममा भाइहरू आइपुगेछ। अनि भाइहरूलाई चाहिँ एउटा रिक्वेस्ट गर्छु ल म, कतिको एक्सेप्ट गर्छ है। रिक्वेस्ट चाहिँ के छ भने नि, बसमा अलिकति सामान आएको छ, सामान लिन हेल्प गरिदिन्छौ। धेरै हामी चाहिँ भाइहरूलाई लिएर गइसकेको छौँ बस पार्कतिर है। भाइहरूले मलाई हेल्प गर्न लागिरहेछन्। सामान चाहिँ कति धेरै छ है। सो दुइटै ट्र्याक्टरको जमघट भयो है साथीहरू। सामान त्यहाँ छ साथीहरू, मैले चाहिँ 3-4 कार्टन सामानहरू चाहिँ अलरेडी लगिसकेको छ। अनि अब भनेको त्यहाँनिर रहेको छ। भाइहरूले चाहिँ के के एड गरिसकेका छन् है। फेरि पनि हामी चाहिँ लागिरहेको छौँ, एकपल्टमा I think सक्छौँ होला भन्ने आशा छ। तर अब चाहिँ एकदम बिग बिग गार्डन छ साथीहरू। क्या दामी घाम डुब्न लागिरहेको छ। बाह्र डुल्दा डुल्दा सकिसकेको ठाउँ एकोर्डिङ टु भाइ है।
साह्रै डुलाउँछ यिनीहरूले मलाई।
अनि आफू नडुले त कसरी डुलाउने हो र है, डुलेपछि नै डुलाउने हो। केटी मान्छेले डुलाएको फाल्टै अरे है, केटा मान्छेले डुलाएको फाल्टै अरे भाइको। कतिको गरौँ छ भाइ? ल अब यसलाई टेस्ट गर्नुपर्ने हुन्छ कि यो चाहिँ कतिको गरौँ छ।
जा बोकेर।
यो चाहिँ भाइ टेस्ट गर्नु, यो चाहिँ गरौँ छ जस्तो छ। एकजनाले सकिन्छ त यो। हाम्रो जेन्जी भाइको टिमहरू यस्तो छ। भाइले अफकोर्स बोकिसकेको छ। हाम्रो सामान झारिदिनु हुने अङ्कल चाहिँ उहाँ है साथीहरू। ओके अङ्कल, मेरो पनि हालत त्यस्तो छ। सो खाजा खान्छ भाइ? ल आउँदै त म यतापट्टि हामी चाहिँ अब खाजा खान लाग्यो साथीहरू। ल गाइस, हाम्रो भाइहरूलाई चाहिँ यस्तो सिस्टम छ है। अनि सम्पूर्ण भाइहरू चाहिँ यतातिर छ। ल अनि फेरि आएछ लजाइरहेको छ भाइहरू चाहिँ ससुराली आए जस्तो टाइपले होइन। ल सबैले लिउँदा एक एकवटा। फेरि हाम्रो फोटो लिन आउनु भएको थियो तर रित्तै फर्किँदै हुनुहुन्छ है। अनिस भ्लग चाहिँ
भोलि बिहान चाहिँ घरमा होइन, त्यहाँ क्लासमै डेलिभरी गर्ने है।
डेलिभरी गरिदिनु पर्ने अरे क्या, मैले डेलिभरी गर्दैन के, म डेलिभरी गर्दा चाहिँ देख्छु
गर्नु परेन त्यति त, गर्नु सक्दैन हो।
ठेट तेरिका। ल जाउँ न त, भोलि ल्याइदिन्छु है।
ल भोलि डेलिभरी हुनु पर्यो।
टोटल्ली बल्ल हाम्रो जेन्जी भाइहरू चाहिँ भेला भइसकेको छ। हेलो हेलो दिदीहरू, हाम्रो रात्रिकालीन कस्टमर दिदीहरू हुनुहुन्छ है यतातिर। हेलो हेलो, यता हेरिदिनु न त प्लिज। हेलो हेलो गरिदेऊ। हेलो दिदी। ल दिदीहरू चाहिँ मेरो साथीहरू छ यतातिर है। यहाँनिर बुल उयो गर्नलाई सहयोग गरिरहेको छ। तर वा यो पनि बल्यो, दामी रहेछ। नराम्रो यता राम्रो, मतलब बल्ने एन्ड नबल्ने यहाँनिर चेक गर्नुपर्ने छ है। गाइज यस्तो छ हाम्रो हालत चाहिँ है। मैले यो अझै पनि कामहरू कति धेरै छ। मैले चाहिँ यहाँनिर साथीहरू लेमिनेसन गर्ने क्रममा मेरो आफ्नै कपाल छिरेछ क्या भित्र। अनि यो चाहिँ अब कोरेको जस्तो देख्यो नि त। सो भाइहरूले चाहिँ अब फेरि पनि यहीँ आउने अरे, केही भइहाल्यो भने। सी सफरिङ बाई मृगा मार्की है। अनि मैले चाहिँ यहाँनिर तेल ठोकेर लगाइदिन लागिरहेको छु है। दिदी श्रीलाई चाहिँ यहाँनिर यहाँ अब त थोरै तातो छैन हौ। ओइ यसरी हाल्दा के हुन्छ माथिबाट घोप्ट्यायो भने? आयो कसरी लाउने लाउने तातो न छ हौ। अनि के भन्छ यो लगाइदिउँ भनेको, यसलाई चाहिँ रुगा मार्की चाहिँ छिट्टो लाग्ने कि चिसो चाहिँ। अनि कस्तो तातो छ क्या फेरि यो चाहिँ। यसरी लाउँदा के हुँदैन होला है? तातो हुन्छ लगाउँदा। गाह्रो छ। ए अन्डाको हालत यस्तो छ, डढाएर गाह्रो छ हौ साथीहरू। अब तिर्खा सिर्खा लाग्या छ। वाउ फेन्टा रहेछ यहाँ, यहाँ रहेछ दिउ। अब यही त होला नि खाजा। के भएछ अन्डा? त खोइ एक्लो खाडी सबै। यता फेरि अर्को मान्छे पनि हुनुहुन्छ क्या यहाँनिर।
यसलाई फेरि घरिघरि मम्मीको याद आउँछ।
उसलाई चाहिँ त्यहाँनिर मोबाइलमा त्यो विज्ञापन आउँछ नि, स्किप गर्ने हो आयो भने चाहिँ रुन्छ, नभए त हेरेको हेरेकै जति पनि हेर्छ क्या। आहा अलि मजाले ल। मैले चाहिँ काम नगरेकोले जगट्याउँदैछ यसले चाहिँ मलाई। अथा हो भयो, टट्टायो नि त नि। ठाडै निदाइरहेको छ कोही कोही चाहिँ यहाँनिर फोन हेर्दा हेर्दै चित्त नबुझेर।
आइबाट कुर्सीबाट।
टुप्पी बाँधिरहेको छ। ओ हेलो हेलो,
आऊ आऊ नुनु गर्नु जाऊ, आऊ
अम्मा अब यो सबै फुटेर आएको छ क्या, यो सबै फुटेर आएछ योहरू, यस्ता यो सबै फुटेर आएको रहेछ।
नुनु गर्नु जाऊ ल।
अब यो के गर्ने के, यस्तो छ क्या हाम्रो सामानमा चाहिँ। एक कार्टन ल्याएको थिएँ म हो, एक कार्टन ल्याएको सब फुटेर आएछ। यो चाहिँ बेल बर्जर हो, यो घरमा साइरन लाउने काम गर्छ यसले चाहिँ। हेर्नु न, यो सबै फुटेर आएछ क्या।